हामी सबैलाई खुसी चाहिन्छ, तपाईलाई पनि, मलाई पनि। तर यसरी सबैले दुःख पाइरहेको यो संसारमा कुनै पश्चाताप बिना खुसीको पछाडि लाग्न सकिन्छ त? आज हामीसँग हामीलाई स्वतन्त्र रूपमा खुसी खोज्न सिकाउने किताबको सारांश छ। नमस्कार। आज हामी the art of happiness, पूर्वीय आध्यात्मिक परम्पराहरू मार्फत खुसी खोज्न सिकाउने किताबको सारांश प्रस्तुत गर्न गइरहेका छौँ। यो किताबले दैनिक जीवनका समस्याहरू कसरी समाधान गर्ने भन्ने कुरा लगायतका मानव जीवनका सबै पक्षहरू समेट्छ, ताकि तपाईँ खुसी जीवन बिताउन सक्नुहोस्। साथै तपाईँ तनावपूर्ण र चुनौतीपूर्ण समयमा पनि शान्त रहन सक्नुहोस्। The Art of Happiness Doctor Howard C कटलरसँगको सहकार्यमा लेखिएको हो। यो किताबले मान्छेहरूलाई आफ्नो जीवनमा थप सन्तुलन र आध्यात्मिक स्वतन्त्रता पाउन मद्दत गर्नका लागि तिब्बती र बौद्ध सिद्धान्तहरू प्रयोग गरेको छ। किताब सुरु गर्नुअघि आउनुहोस् बुझौँ दलाई लामाको बारेमा। अहिलेका दलाई लामा 14औं दलाई लामा हुन्। उनी बौद्ध भिक्षु हुन् र तिब्बतको आध्यात्मिक गुरु पनि हुन्। उनको पहिले नाम लामो धोन्डुप थियो र उनको जन्म उत्तरी पूर्वी तिब्बतको एउटा सानो गाउँको किसान परिवारमा भएको थियो। आउनुहोस् अब क्रमसँगै सुरु गरौँ किताबमा दिएका लेसनहरू। लेसन 1, खुसी खोज्नु नै जीवनको उद्देश्य हो। दलाई लामा भन्छन्, आफ्नो जीवनमा के कुरा साँच्चै भ्यालुएबल छ र के कुराले हाम्रो जीवनलाई अर्थ दिन्छ भन्ने कुरा विचार गरौँ र त्यसैको आधारमा आफ्ना प्रायोरिटीहरू सेट गरौँ। हाम्रो जीवनका उद्देश्यहरू सकारात्मक हुनुपर्छ। हामी अरूलाई हानि पुर्याउने उद्देश्यले जन्मिएका होइनौँ। मलाई लाग्छ कि आफ्नो जीवन मूल्यवान बनाउनका लागि हामीले असल मानव गुणहरू विकास गर्नुपर्छ। दया, करुणा, सद्भाव। तब मात्र हाम्रो जीवन अर्थपूर्ण र शान्त हुन सक्छ। दलाई लामा बताउँछन् कि हामी सबैको जीवनमा एउटै उद्देश्य छ। धार्मिक, सांस्कृतिक वा सामाजिक अवस्था जस्तो सुकै भए पनि मान्छेको उद्देश्य भनेको खुसी खोज्नु हो। यद्यपि खुसी या आनन्द प्राप्त गर्न सकिन्छ कि सकिँदैन भन्ने विश्वास समाजअनुसार फरक हुन्छ। वेस्टर्न समाजमा मन र दिमागलाई तालिम दिएर खुसी प्राप्त गर्न सकिँदैन भन्ने मान्यता छ। बौद्ध धर्मले यो मान्यतालाई चुनौती दिन्छ र भन्छ कि खुसी पाउनु एउटा भेट्न सकिने लक्ष्य हो। सफलताले तपाईलाई दिगो खुसी दिँदैन, न त असफलताले नै तपाईलाई सधैँको डिप्रेसनमा लैजान्छ। ढिलो वा चाँडो हामी सबै हाम्रो साधारण जीवनमा फर्कन्छौँ। तपाईलाई बाहिरी संसारमा के के घटनाहरू भइरहेको छ भन्ने कुराले सधैँभरि फरक पार्दैन, किनकि तपाई अन्ततः आफ्नो बेस लाइनमा फर्किहाल्नुहुन्छ। बौद्ध धर्मको फाइदा यो हो कि यसले तपाईलाई आफ्नो आधारभूत आनन्द अर्थात् जस्तोसुकै परिस्थितिमा पनि आफ्नो मनमा भइरहने आनन्दलाई कसरी चिन्ने र कसरी यसलाई हाई लेभलमा सेट गर्ने भनेर सिकाउँछ। लेसन 2, अरूको दुःखमा आनन्द लिनु हुँदैन। आफ्ना शत्रुहरूको नराम्रो होस् भनेर सोच्न सजिलो छ, तर तपाईका शत्रुहरूको दुःखले तपाईलाई सधैँभरि आनन्द दिन सक्दैन। बुद्धिस्टहरू आफूलाई मन नपर्ने व्यक्तिहरूको बारेमा सोचेर धेरै समय खर्च गर्छन्। तिनीहरूले यो समय शत्रुहरूप्रतिको नकारात्मक भावनासँग लड्न खर्च गर्छन्, किनकि घृणा नै खुसीको बाधा हो। दलाई लामाले आफूलाई मन नपर्ने व्यक्तिहरूसँग भेट्दा धैर्यता र सहनशीलता प्रयोग गर्न सुझाव दिएका छन्। साथै तपाईले शत्रुसँग बिताएको समयको लागि कृतज्ञ पनि हुनुपर्छ। यी क्षणहरूमा नै तपाई प्रभावकारी रूपमा धैर्यताको प्र्याक्टिस गर्न सक्नुहुन्छ। लेसन 3, दया र करुणा नभई खुसी आउँदैन। दलाई लामा भन्छन्, यदि तपाई अरूलाई खुसी बनाउन चाहनुहुन्छ भने दया र करुणाको अभ्यास गर्नुहोस्। यदि तपाई आफै खुसी हुन चाहनुहुन्छ भने पनि दया र करुणाकै अभ्यास गर्नुहोस्। यो किताब र दलाई लामाको मुख्य शिक्षामा दया र करुणा अर्थात् कम्प्यासनको कुरा धेरै पटक गरिएको छ।
दया र करुणा बुद्धका सिद्धान्तहरूका आधार हुन्। दलाई लामा विश्वास गर्छन् कि हामी साँच्चै खुसी हुन विश्वव्यापी रूपमा हरेक प्राणीप्रति दयालु हुनुपर्छ। दलाई लामाले दया र करुणालाई मनको यस्तो अवस्था भनेका छन् जसमा घृणा र हिंसा हुँदैन। सबै प्राणीहरू दुःखबाट मुक्त भएको हेर्ने इच्छा हुनु नै दया र करुणा हुनु हो। यो भावना तपाईलाई विशेष व्यक्तिसँग या विशेष परिस्थितिमा मात्र आउनु हुँदैन। विश्वव्यापी दया भनेको त सबै परिस्थितिहरूमा सबै जीवित प्राणीहरूप्रति दयाको भावना हो। दया र करुणाको विशेषता यो हो कि एक व्यक्ति दयालु हुनुले अरू व्यक्ति पनि थप दयालु हुँदै जान्छन्। क्रोध र आक्रोश मुक्त जीवन बिताउनु नै खुसी जीवन बिताउनु हो। दलाई लामाले अरूको अवस्थालाई अझ राम्ररी बुझ्ने प्रयास गरेर अरूप्रति सहानुभूति देखाउने सुझाव दिएका छन्। अरूलाई जज नगरी बुझ्ने बानी बसालिसकेपछि एक अर्काका दुःख सुख साट्न सकिन्छ। उदाहरणका लागि यदि कुनै वेटरले तपाईँको अर्डर मध्येबाट कुनै एउटा खानेकुरा छुटाएको छ भने तपाईँले किन यस्तो भएको होला भनेर बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। वेटर पनि तपाईँ जस्तै आफ्नो परिवारको लागि पैसा कमाउन काम गरिरहेको हुन सक्छ र कडा मेहनत, स्ट्रेस र थकानले गर्दा उसले त्यो खानेकुरा ल्याउन बिर्सेको हुन सक्छ। उसँग रिसाउन छोडेर उसको समस्या बुझ्न थाल्नुभयो भने तपाईमा दया र सद्भावको भावना आउनेछ। लेसन 4, हामीले रोमान्टिक लभ बाहेकका अन्य सम्बन्धहरू पनि बनाउनुपर्छ। दलाई लामाले किताबमा भनेका छन्, मलाई लाग्छ कि यदि कोही एक साँच्चै सेटिस्फ्याक्सन हुने सम्बन्ध बनाउन खोज्दै हुनुहुन्छ भने सबैभन्दा राम्रो तरिका भनेको मान्छेको भित्री स्वभाव जानेर त्यसैको आधारमा सम्बन्ध राख्नु हो, केवल सतही कुराहरूमा मात्र ध्यान दिएर होइन। दलाई लामाको विश्वास छ कि आत्मीय सम्बन्ध हाम्रो शारीरिक र मानसिक स्वास्थ्यको लागि अति नै आवश्यक छ, तर यसको मतलब पश्चिमी दृष्टिकोण मात्रै सही हो भन्ने होइन। दलाई लामाले रोमान्टिक लभलाई पश्चिमीहरूले दिने अत्याधिक महत्त्व धेरै राम्रो होइन भनेका छन्। यो दृष्टिकोणले रोमान्टिक पार्टनर गाह्रो हुने वा खराब पार्टनरबाट छुटकारा चाहनेहरूलाई एक्लो महसुस गराउँछ। साथै रोमान्टिक सम्बन्धहरू प्राय टिक्दैनन्, किनभने तिनीहरू गलत सिद्धान्तमा आधारित छन्। यी सम्बन्धहरू एक अर्काप्रतिको सम्मान र प्रशंसामा आधारित हुन्नन्, बरु समाजले राम्रो भनेको जस्तै सम्बन्ध बनाउने र अरूलाई देखाउने कुरामा आधारित हुन्छन्। दलाई लामाले आफ्नो कुक सहयोगी लगायत आफ्नो नजिकका मानिसहरूसँग धेरै घनिष्ठ सम्बन्ध रहेको कुरा बताएका छन्। उनी रोमान्टिक सम्बन्धलाई सबैभन्दा उत्कृष्ट सम्बन्धको रूपमा हेर्नको सट्टा सकेसम्म धेरै मानिसहरूसँग नजिक हुने र जोडिने प्रयास गर्छन्। धेरै मानिसहरूसँग गहिरो रूपमा जोडिएर आफ्नो जीवन धेरै सुखी र आनन्द भएको उनको विश्वास छ। लेसन 5, आध्यात्मिकताको लागि धर्म नै आवश्यक छ भन्ने होइन। तपाईलाई लाग्न सक्छ अध्यात्म भनेको नै धर्म होइन र? दलाई लामाका अनुसार आध्यात्मिकता सुखी जीवनको अभिन्न अङ्ग हो। तर दलाई लामाले यो पनि भनेका छन् कि आध्यात्मिकता कुनै विशेष धर्मबाट आउनुपर्छ भन्ने हुँदै होइन। अध्यात्मलाई धर्मसँग जोडिरहनु पर्दैन। दलाई लामाले धर्म बिनाको आध्यात्मिकतालाई नै हामीलाई चाहिने बेसिक आध्यात्मिकता भनेका छन्। यो बेसिक आध्यात्मिकतामा अरूको भलाइ, दया र करुणा जस्ता मानवीय गुणहरू समावेश हुन्छन्। यी गुणहरू सबै मानिसहरूका लागि भ्यालुएबल छन् र यिनै गुणले हरेक समाजलाई सुखी र शान्तपूर्ण जीवन बिताउन मद्दत गर्छन्। आधारभूत अध्यात्म भनेको के हो? आउनुहोस् बुझौँ। दलाई लामा हरेक दिन 4 घण्टा ध्यानमा बिताउँछन्, तर आध्यात्मिक हुनुको लागि ध्यान गर्न या पूजा गर्न नै आवश्यक छैन। अध्यात्म त दैनिक र सधैँ प्र्याक्टिस गर्न सकिन्छ। हामी अरूको हितको बारेमा सोचेर अरूप्रति दया देखाएर नै आध्यात्मिक हुन सक्छौँ। उदाहरणका लागि गाडी चलाइरहँदा अर्को ड्राइभरले तपाईलाई ओभरटेक गरेको परिस्थितिलाई नै हेर्नुहोस्।
दया र सद्भाव भएन भने तपाईँ त्यो ड्राइभरसँग रिसाउन र त्यसलाई गाली गर्न सक्नुहुन्छ। यसरी रियाक्सन दिँदा तपाईँ आफैलाई पनि खुसी र शान्त महसुस हुँदैन, साथै त्यो ड्राइभरमा पनि नकारात्मक प्रभाव नै पर्छ। यसको सट्टा शान्त रहेर र उसले गल्ती गरेको हुन सक्छ र तपाईँलाई नदेखेको हुन सक्छ भन्ने कुरा स्वीकार गरेर तपाईँ आध्यात्मिक हुन सक्नुहुन्छ। तपाईँले आफैले पनि ड्राइभिङ गर्दा गल्ती गरेको समयको बारेमा सोच्नुहोस्। त्यो बेला अरू ड्राइभरहरूले कस्तो रियाक्सन दिए हुन्थ्यो भन्ने लाग्छ। त्यस्तै रियाक्सन त्यो गल्ती गर्ने ड्राइभरलाई दिनुहोस्। यो दृष्टिकोण अपनाउनाले तपाईँ आध्यात्मिक हुनुहुनेछ र तपाईँलाई कुनै धर्ममा विश्वास गरिरहन आवश्यक पनि पर्ने छैन। लेसन 6, जीवनमा दुःख हुन्छ नै, यसलाई आखिरमा स्वीकार गर्नै पर्छ। दुःख र पीडा जीवनको हिस्सा हो, यो नेचुरल हो र यसलाई तपाईँले व्यवस्था गर्न चाहेर पनि सक्नुहुन्न। चाखलाग्दो कुरा के छ भने पूर्वी संस्कृतिहरूले पश्चिमाहरूभन्दा बढी पीडालाई स्वीकार गर्छन्। पश्चिमाहरू अर्थात् पश्चिमी देशका मान्छेहरू केही पीडा हुने बित्तिकै आफूलाई पीडितको रूपमा बुझ्छन् र जति सकेको पीडाबाट टाढा भाग्न खोज्छन्। यसको विपरीत पूर्वमा बस्नेहरू जस्तै हामी नेपालीहरू स्वीकार गर्छन् कि तिनीहरू जीवित रहेसम्म पीडा जीवनको हिस्सा भइरहनेछ। पीडाबाट बाँच्न प्रयास गर्नु एकैछिनको समाधान मात्र हो, सधैँको होइन। दुःखबाट टाढा भाग्ने जति कोसिस गरे पनि आखिर दुःख भोग्नै पर्छ। दुःखको सामना गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो मेन्टालिटी हो। दुःखबाट डराउनु र यसलाई अन्यायको रूपमा हेर्नुको सट्टा यसलाई स्वीकार गर्ने मेन्टालिटी बनाउनुपर्छ। दुःखलाई स्वीकार नगर्ने बानी त छँदैछ, आफूले भोगेको दुःखलाई झन बढाउने पनि हाम्रो स्वभाव हुन्छ। उदाहरणका लागि पश्चिमाहरूले सम्पत्तिलाई धेरै महत्त्व दिने गर्छन्। यस्तो गर्नुभन्दा बरु हामीले स्वीकार गर्नुपर्छ कि चेन्ज भन्ने कुरा निरन्तर भइरहन्छ र चेन्जलाई रोक्न खोज्दा मात्र हामीले दुःख पाउने हो। त्यसै गरी पश्चिमाहरू नकारात्मक घटनाहरूमा धेरै जोड दिन्छन् र तिनलाई सम्झिरहन्छन्। विगतका नराम्रा घटनाहरूलाई सम्झेर ओभर थिङ्किङ गर्नाले एकपटक भोगेको पीडा झन पटक पटक भोग्नुपर्छ। त्यसैले दलाई लामाले भनेका छन् कि हामीले दुःख र परिवर्तन दुवै नेचुरल हो भनी स्वीकार गर्नुपर्छ। दुःख हुँदा या केही कुरा चेन्ज हुँदा हामी जति कम चिन्ता गर्छौँ, पीडा त्यति नै कम हुन्छ। साथै हामीले पीडा पनि कम सामना गर्नुपर्नेछ, किनकि हामीले पीडा र परिवर्तनलाई आउन र जान दिनेछौँ। लेसन 7, पोजिटिभ मेन्टालिटी, इमोसन र ह्याबिट सिक्न र सिकेर जान्ने हुन सकिन्छ। दलाई लामा विश्वास गर्छन् कि हाम्रो सोचले हाम्रो इमोसनलाई असर गर्छ। उदाहरणको लागि रिस र डरले हामीलाई साँच्चै खुसी हुनबाट रोक्छ, तर प्रेम, करुणा, दया र धैर्यताले दिमागबाट यी नकारात्मक सोचहरूलाई हटाउन सक्छ। नेगेटिभ थटबाट पोजिटिभ थटमा पुग्न समय लाग्छ। दलाई लामाले आफूलाई बुद्धका सिद्धान्तहरू प्र्याक्टिस गर्न 40 वर्ष लागेको कुरा बताएका छन्। बुद्धका सिद्धान्तहरू सिक्ने काम एकै दिनमा हुने काम होइन। पोजिटिभ मेन्टालिटी र एटिट्युड बनाउनका लागि निरन्तर मेहनत गरिरहनुपर्छ, अनि मात्र आफ्नो मानसिकतामा परिवर्तन आउन थाल्छ। लेसन 8, हरेक परिस्थितिमा केही राम्रो कुरा खोज्ने कोसिस गर्नुपर्छ। सबै परिस्थितिमा सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छ, तर प्राय हामी नकारात्मक कुराहरूमा बढी ध्यान केन्द्रित गर्छौँ। वास्तवमा अप्ठ्यारो समय भनेको धैर्य र करुणा जस्ता गुणहरू प्र्याक्टिस गर्ने अवसर हो। हाम्रो जीवनमा आएरै छोड्ने पीडाको सामना गर्न सिक्ने मौका पनि हो। यी दुःखका नेगेटिभ समयहरूलाई पनि आध्यात्मिकताको प्र्याक्टिस गर्ने मौकाको रूपमा हेरेर पोजिटिभ बनाउन सकिन्छ। दलाई लामाले नेगेटिभ सिचुएसनमा पनि पोजिटिभ देख्न सक्नेहरूलाई कोमल दिमाग भएका मान्छे भनेका छन्, तर जो कोहीले पनि यो कोमल दिमाग विकास गर्न सक्छ। हरेक कुरामा केही पोजिटिभ खोज्ने लक्ष्य चाहिँ हुनु पर्यो। दलाई लामाले सुझाव दिएका छन् कि हामीले सकेसम्म चाँडो नराम्रो घटनाहरूमा राम्रो देख्न अभ्यास गर्न थाल्नुपर्छ।
आजको भोलि नै यो कुरा सिकिन्छ भन्ने होइन, तर निरन्तर अभ्यास गरेर जो कोहीले पनि यो मेन्टालिटी सिक्न सक्छ। लेसन 9, रिस र घृणा हटाएर धैर्य र सहनशीलता थप्नुपर्छ। दलाई लामाले दाबी गरेका छन् कि रिस र घृणा मानिसको खुसीको सबैभन्दा ठूलो बाधा हो। यी दुवै भावनाले हाम्रो मनको शान्तिलाई नष्ट गर्छ। साथै यिनीहरूले हाम्रो निर्णय गर्ने क्षमतालाई कमजोर बनाउँछन् र हामीले गलत डिसिजनहरू लिन्छौँ। गलत डिसिजनले हामीलाई झन रिसाउने र घृणा गर्ने बनाउँछ। हामीले यी भावनाहरूलाई दबाउन त सक्दैनौँ, तर यी भावना देखाउँदा पनि यिनीहरू बढ्दै जाने सम्भावना हुन्छ। त्यसैले रिस गर्नुभन्दा पनि धैर्यता र सहनशीलता अपनाउनु नै सही उपाय हो। यदि तपाईँले मेडिटेसन गरेर यो मेन्टालिटी बनाउनु भयो भने रिस नै तपाईँको सबैभन्दा पहिला दिने रियाक्सन हुने छैन। यसका साथै भित्री सन्तुष्टि खोज्ने प्रयास पनि गर्नुपर्छ। भित्री सन्तुष्टिले तपाईँको स्ट्रेसलाई कम गर्छ, जसले तपाईँको रिसको भावनालाई पनि कम गर्छ। कुनै पनि परिस्थितिमा तुरुन्तै रियाक्सन दिनुको सट्टा केही बेर शान्त भएर सोच्ने हो भने नकारात्मक भावनाहरू बिस्तारै धैर्य र सहनशीलताको भावनामा बदलिनेछन्। लेसन 10, आफूलाई चिन्ता किन भइरहेको छ भनेर बुझ्ने कोसिस गर्नुपर्छ। दलाई लामा भन्छन्, तिमी जति धेरै इमान्दार छौ उति नै धेरै खुल्ला र स्वतन्त्र हुन सक्छौ, किनकि तिमीलाई आफू एक्सपोज हुने बारे कुनै चिन्ता हुने छैन। पीड चिन्ता लाग्नु स्वाभाविक कुरा हो, तर लगातार चिन्ता गरिरहनु स्वास्थ्यको लागि राम्रो हुँदैन। दलाई लामाले हामीलाई हाम्रो चिन्तालाई नै चुनौती दिन भनेका छन्। आफूलाई चिन्ता दिने नेगेटिभ सोचहरू पत्ता लगाउन सकियो भने ती सोचहरूलाई पोजिटिभ सोचमा बदल्न सकिन्छ। The art of happiness किताबले भन्छ कि अत्याधिक चिन्ता गर्नु आत्मविश्वास कम हुनुको लक्षण हो। यसलाई सामना गर्ने एउटा तरिका भनेको आफ्नो क्यापेसिटी र लिमिटको बारेमा आफू र अरूसँग इमान्दार हुनु हो। जब तपाईँ स्वीकार गर्नुहुन्छ कि तपाईँको आफ्नै लिमिटेसनहरूले असफलता निम्त्याउन सक्छन्, असफल हुन्छु कि भन्ने तपाईँको चिन्ता धेरै कम हुनेछ। कहिलेकाहीँ सेल्फ कन्फिडेन्स धेरै कम भएर त्यो आफैलाई घृणा गर्ने अवस्थासम्म पुग्न सक्छ। तपाईँलाई लाग्न सक्छ कि तपाईँ केही कामको लागि पनि योग्य हुनुहुन्न। कति मान्छेमा सुसाइडको विचार पनि आउन सक्छ। यस्तो एक्सट्रिम अवस्थाको लागि औषधि भनेको हरेक मान्छेभित्र भएको पोटेन्सियल आफूभित्र पनि छ भनेर निरन्तर सम्झिनु हो। तिब्बतीहरूले आफ्नो दैनिक मेडिटेसनमा सधैँ आफ्नो पोटेन्सियल र इन्टेलिजेन्सको बारेमा विचार गर्छन्। सायद त्यसैले आफूलाई घृणा गर्ने भन्ने कुरा उनीहरूको समाजमा लगभग छँदै छैन। अन्त्यमा सुनौ the art of ह्याप्पिनेसको निष्कर्ष। दलाई लामा र हावर्ड सी कटलरको किताब the art of happiness सुन्नुभएकोमा धन्यवाद। हामी आशा गर्दछौँ कि तपाईँलाई यो अडियो समरीले आनन्द दियो, साथै जीवनमा कसरी सुखी हुने र मिनिङफुल लाइफ जिउने भन्ने बारे केही जीवन उपयुक्त लेसन पनि सिक्नुभयो होला। अन्त्यमा हामी तपाईँलाई सम्झाउन चाहन्छौँ कि खुसी जीवनमा आफै आउने कुरा होइन, तपाईँले आफ्नो लागि आफै सिर्जना गर्ने कुरा हो। खुसी एउटा स्किल हो जुन तपाईँ हरेक दिन सिक्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न सक्नुहुन्छ। पोजिटिभ मेन्टालिटी राखेर अरूलाई दया देखाएर आफ्नो पीडालाई धैर्यतामा बदलेर र आफ्नो उद्देश्य खोजेर तपाईँले खुसी पाउन सक्नुहुन्छ। हामी तपाईँलाई खुसी पाउने सिद्धान्तहरू आफ्नो जीवनमा लागू गर्न र आफ्नो परिवार, साथीहरू र समुदायमा बाँड्न इन्करेज गर्छौँ। तपाईँलाई आफ्नो खुसीको यात्रामा केही मोटिभेसन चाहिएको बेला यो समरी फेरि सुन्न सक्नुहुन्छ। धन्यवाद।